यहाँ पनि के उल्काइ गर्न लाग्यो है यिनीहरूले। Ram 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 Ram.
Hello everyone, Sewa, welcome back to my channel again. र आज चाहिँ म तपाईहरुलाई मेरो बर्थडे को दिन चाहिँ कस्तो रह्यो भनेर मेरो बर्थडे को दिनको गतिविधि सेयर गर्न चाहन्छु। सो सबैजनाले हेरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला है त। आज चाहिँ हाम्रोमा दिनभरिदेखि लाइन छैन, त्यही भएर म चाहिँ लाइन छैन बत्तीमा यत्तिकै बत्ती बिना नै भिडियो बनाइरहेको छु। भिडियो कस्तो आउँछ। मेरो चाहिँ फर्स्ट पिरियड चाहिँ क्लास 4 मा हो नि त। अनि एसेम्ब्ली सकेर अलि सन्चो थिएन, एकछिन बसेर जानु पर्यो भनेर 4-5 मिनट भइरहेको थियो अफिसमा बसेको। बोलाउन आएको भए गर्छ, मिस आउनु न आउनु न भन्छ। ए बस्दै गर न यत्तेरिका एकछिन म आइहालेँ भनेर भने। अनि गएँ, फेरि लिन आइरहेको रहेछ। अनि गएँ, पछि चाहिँ ढोका बन्द गरेँ एकछिन भने अर्को मिससँग रिसु मिससँग आउनु भने नि रिसु मिससँग गयौँ। अब ढोका बन्द गरेपछि उनीहरूले केही न केही गर्न आँट्यो नि त होइन। अनि भिडियो बनाउँदै गएको, उनीहरूले थालिहाल्यो।
उल्टो भयो, उल्टो।
के भयो?
मिसलाई ल्याउ न।
अब यो लगाउनु न, यस्तो रुगा लागेको छ अनुहार पनि। एकछिन ल वेट गर, यो यसरी लगाउनु त होला नि अब।
अँ
यसरी नै हो। राम राम राम।
मैले त होइन, यहाँ मिसलाई।
अस्ति पनि दुईजना बालेको तपाईँकोमा।
मेरो त बर्थडे त सक्यो त हौ।
ल मेरोमा पनि बाल्नु न।
हात
लाइटर चाहिँ कहाँबाट ल्यायो? केक पनि कहाँ अर्डर गरेको हौ? सबैजना कति लामो रहेछ। Thank you class 4।
यता यता
एक्सट्रिम पनि रुगा लागेको छ मैले खानु। Thank you. Ram के काट्छ
त्यो काट्नु। खै म यता आउँछु।
प्लास्टिकको काटे ल।
अलिकति।
Happy birthday to me.
Happy birthday miss.
Thank you miss. बिर्सेको थियो बर्थडेमा?
देऊ म पुरा लाउँछु। यो सानोमा चाहिँ कसको
कतिजना हुनुहुन्छ?
एकछिन है। हामी मिस 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13जना, 14, 13जना।
के भनेको त्यस्तो?
तर उब्रिन्छ नै होला। केक चाहिँ कसले ल्याएको? तायाङले। So he is the sponsor. यहाँ हेर्नु स्पोन्सर चाहिँ।
कहाँबाट आउँछ नि यस्तो आइडिया चाहिँ?
ल ल हुन्छ,
ल यो कतिजना अब तिनवटा भइपुग्छ नि।
उब्रिन्छ पनि होला। हामी दुईजना होइन, यहाँ त्यसो भए 11जना भए।
तिनवटा अनि के अरे ल म यो चाहिँ बाँडिदिन्छु ल, कतिजनालाई पुगेन?
तारो मलाई। You eating? No, really.
ल यो तिमी खाऊ।
Not eating.
को कोलाई पुगेको छैन? ल एउटा एउटा टिपेर खाऊ ल, खाऊ। यो केक छुट्टैले, यो यिनीहरू छुट्टैले, स्प्रेहरू छुट्टैले हो, सबैले कलेक्ट गरेको। आम्मामा, thank you so much. यहाँ पनि के उल्काइ गर्न लाग्यो है यिनीहरूले। राम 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 राम, thank you. आम्मामामामामामा, ल केक लिएको, कति राम्रो केक, कसले लिएको यो?
कविता आन्टीले।
कविता आन्टी भने काव्याको मम्मी।
पैसा मिसा।
पैसा सबैले कलेक्ट गरेर, पैसा कसले मागेर ल्याऊ तिमीहरूले?
Yes, miss. Mommy.
साँच्ची हो नि, झिकेर लिएको त होइन नि।
Yes, miss. Miss.
त्यस्तो गर्नु हुँदैन है कसैले पनि, त्यस्तो गर्नु हुँदैन, मागेर मात्र।
Yes, miss. Last बेन्चले हल्लाएर यता यता।
आमा कति क्युट, कति राम्रो हो।
उ हल्लाएर नि त अनि तिनीहरू लास्ट बेन्चले
वेट वेट, ला मेरो खै
बटरफ्लाई त यस्तो भयो।
ल भयो भयो, हल्ला नगर त,
होइन होला।
हल्ला गर्नु हुँदैन है।
मिसको बर्थडेमा नि यस्तै त्यो मिस खाने।
ल ल अब म यो काट्नु। ल भयो भयो भयो, स्टप स्टप। ल कतिजना छौ यहाँ? 28 हो। ल अब हल्ला नगर्ने ल। ल ए ल सुन्ने, मैले भनेको सुन्ने कि नसुन्ने? Thank you so much class 2 for this beautiful cake है। अनि मेरो चाहिँ, म चाहिँ बिरामी छु, तिमीहरूलाई थाहा छ है। म कहिलेदेखि बिरामी छु? अस्तिदेखि बिरामी छु, त्यही भएर म केक खान्न। म सबैलाई यहाँ बाँडिदिन्छु ल,
Yes, miss.
Piece piece पारेर।
छोड न, छोड न। अन्त वाउ, फोनबाट नै देख्दैछ। हलाउनु क्या आकृति? उता जाऊ न, के रे नि? त्यो फुल पनि खानु हो? अनि त्यो फुल त नि क्रिमले बनेको हो क्या? मिस याङ्छ नाचेको नाचेको हल्ले गरेको।
ल फुल के गर्नु भन ल, न काट्नु यति राम्रो फुल। उनीहरूले यो फुल चाहिँ के गर्ने भन्दैछन् क्या मलाई। कसले खान्छ अरे? ल आमामामामामामा, त्यहाँबाट गर त। म लडेँ, म लडेँ, ल म पिस पिस पारिदिन्छु।
मिस सरहरूलाई
3 4 5 6 7 8 9। हल्ला गऱ्यो भने त दिन्न।
सकिन त।
यहाँ पनि ल मेरो बर्थडेको चाहिँ केक तयारी रहेछ, सेम क्लास टूहरूले काटेको जस्तै। स्पेसल चाहिँ यो भेनाले सालीको लागि अरे क्या।
यता चाहिँ हो है भनेर यता।
यो पनि पक्रिनु। ऊ मभन्दा चाहिँ ऊ धेरै एक्साइटेड छ।
र
काट ल।
ए नकाट्नु भनेको के?
आउन भन न बिस्तारै क्या।
ह्याप्पी।
ल मैले चाहिँ के काटेँ ल। ए ओइ
होला है।
भेना हो स्पेसल।
काटेँ ल। Happy birthday to me. आसिमले भनेको
Happy birthday to me.
Happy birthday to me Asim पो त।
Birthday to you. Asim भन्छ क्या नि नि भेना हो,
आसिम यहाँ सबभन्दा ठुलो भेनै भेनाले
ल
नजिक भनेको भेना भन्,
नै दिएन। कसरी खुवाउनु?
भिडियो भन् न।
हामीलाई त केही चाहिँदैन, खानु पायो भने पुगेको नि त।
ह्याप्पी बर्थडे भेना, आमामा कति
दिइहाल्छ नि।
एक फुल कुकुर चाहिँ किन्नु होला।
धेरै ठुलो ग्याप खानु भएको खाइदिन,
म त खाने
उसलाई भन्नै पर्दैन होइन।
अलिकति टिका।
एक फुल कुकुर भने
के घर यति धेरै काटेँ आज मैले एक टुक्रा पनि खानु पाइनँ।
मैले सँगै मलाई माया लागेको क्या।
दुखी दुखी छु।
ह्याप्पी बर्थडे
हामीले त टिका नलाइदिनु त होला नि।
टिका
ला म त खाएको त ला उसलाई नाकमा धरेर खाएछु।
दिदी
मुखको क्रिम पनि खानुभयो होला यार।
बिगेन्द्र सर किन हौ?
त्यत्रो होइन, म त थोरै मात्रै अलिकति। लु धन्यवाद छ।
सम्धि आज
दामी छ है तर
शिवजी नचाउनु पर्छ है।
सुधा
नलाग्नु नलाग्नु हामीसँग त्यसै
टिका त नलाइदेऊ है। त्यस्तै होइन मेरो हेर कस्तो एलर्जी हुन्छ अलिअलि।
लड्यो लड्यो कति राम्रो
कति अगाडि नै अनि उ गर्नु।
तिमीहरू अस्ति कस्तो दलाउँछौ त्यही भएर।
Thank you.
खानु मन लाग्दैछ होला।
केक मलाई कति धेरै मनपर्छ तर
28 वर्षमा
खानु त केही पनि हुँदैन।
के भन्छ
लियो त भनेर
झुक्कियो फेरि हो, कसले गिफ्ट दियो?
म त के दियो, म त त्यस्तो खाँदिनँ है। छ्या त्यस्तो नदेखाउ। ओइ कसम लियो।
अघि जस्तै नि
आज मलाई लिने बानी परेको छ क्या। रवि
अलिक म त खाँदिनँ।
हो, त्यसरी गर न,
ह्याप्पी बर्थडे टु you.
धन्यवाद।
छिटो बिहे खानु पाउनु।
छिटो बिहे खानु पाऊँ।
छिटो गऱ्यो भन्नै एकचोटि बर्थडे खाइयो,
साथीहरू त्यस्तो आशिक चाहिँ नदेऊ ल।
भनेको बेला खरखर मान्नु,
अर्कोचोटि बिहे खाने,
धेरै थुतुनो चलाउने होइन है।
अर्कोचोटि छोरो देखिहाल्यो
अर्कोचोटि छोरो पारेर खिसिहालेमा खाने, त्यस्तो पो हो त।
ए साथीको नाममा दोस्त के जति
Happy our zero anniversary.
यो के गर्नु त यो चाहिँ
कस्तो खाने नि यहाँ।
हजुर
जिरो के अरे
होसौ खादियो।
यो के हालेको नि? यो बत्ती चाहिँ कसको मारौँ न यताको चाहिँ। अब यो चाहिँ के मार्नु चाहिँ? त्यो तिनजना उता, तिनजना यता।
खाँदैन नि।
रुँदैछु नि त, कस्तो भावुक भए एक्कासी
बाबा गोपाल गीत गाउनु,
साथीहरू।
बाबा गोपाल गीत।
छ्यात बर्थडेमा पनि त्यस्तो किन रुनु होइन।
अन्त होइन,
ल
सिधा रोएको छ नि एकचोटि।
वाउ,
हामी त रुन्छौँ त।
म पनि रोएको छु नि,
यो चाहिँ विपनाको बर्थडेको मासु ल।
म पनि रोएको छु, तर अब त बानी भएर मलाई रुँदिनँ।
ओ सम्झे, भोलि मेरो बर्थडे मनाउनु पर्ने भयो।
यस्तो विषम परिस्थिति छ, लाइन छैन है। हामी चाहिँ यसरी कोइला तापेर पुरै बसिरहेछौँ बत्ती
भोलि बनाऊ, पर्सि त भ्याइदिइहाल्छ।
यसो मैले हिसाब गर्दैछु, सम्धिबाट नि राम्रै अपेक्षा गरिरहेको छु।
बालेर।
तिमीहरू तिर्ने नै तिर्ने छौ। पर्सि बर्थडे छ सोनीको, म जाँदैछु।
ए तपाईँ जानुहुने रहेछ।
माफको।
हाम्रो बुढाबुढीको फोटो दामी निकाल्दा। एकछिन ल, म एप्रोन खोल्छु ल।
के अरे
एप्रोन
तापक्रम 0 डिग्री -0 डिग्री पुगेको अवस्थामा हामी चाहिँ स्टिलको थालमा सारेर यहाँ तताएर खान लागिरहेका छौँ।
नखान।
यसले चाहिँ खाएको
यो भेनाको चाहिँ मासुको थालको देखा त कसम।
यसको दुई गइसक्यो नि फेरि।
ज्यान पनि देखाऊ है, खाए जस्तै रहेछ भन्नु
यो चाहिँ भाक्साको के भन्छ मेखे।
मेखे।
हाम्रो भिनाजु अघि यसरी र भिडियो बनाएको भए कति राम्रो आउँथ्यो होला। पुरै बेरेर यहाँ चाहिँ डोरी जस्तो घाँस देखेर ला
रुको रुको,
साथी।
राति खान्छु।
बुढो म चाहिँ खाँदिनँ, हेर्नु होइन।
लसुन।
के सबैले लिइसक्नु भएको हो?
लु, विपना मिसको ह्याप्पी बर्थडे हो।
Miss, happy birthday.
So मेरो बर्थडे चाहिँ यस्तै रह्यो। अब त्यस्तो केही प्लान त थिएन, मलाई सन्चो पनि नभएको निकै दिन भएको थियो, अहिले पनि राम्ररी सन्चो भएको छुइनँ, त्यस्तो प्लान केही पनि थिएन। तर स्टुडेन्ट्स प्लस साथीहरू, दिदीहरू सबैजनाले गर्दाखेरि चाहिँ मेरो बर्थडे एकदमै रमाइलो भयो, अब राम्रो भयो भनौँ न, मलाई चाहिँ खुसी लाग्यो। अब सबैजनाले गर्दाखेरि खुसी, एक तरिकाले खुसी, एक तरिकाले दुखी पनि छु। एक वर्ष बुढी भएँ है, आफ्नो एज त कति छिटो जाने क्या। पहिला पहिला चाहिँ बर्थडे आउँदाखेरि कति धेरै खुसी लाग्ने, सेलिब्रेसन पनि गरिन्थ्यो। अहिले चाहिँ खासै त्यस्तो मन लाग्दैन भनौँ न। एक सेकेन्ड, एक मिनट, एक महिना, एक वर्ष हुँदै कति छिटो उमेर जाने नि। आमामा ठिट त्यो क्या कस्तो हुँदो रहेछ भने जब गर्ने मान्छेहरूलाई चाहिँ स्यालेरी आउने बेला चाहिँ क्या, अनेस्टली भन्नुपर्दाखेरि कहिले महिना मर्छ, कहिले महिना मर्छ जस्तो हुन्छ है। अनि यो एक्कासी बर्थडे आउँदाखेरि चाहिँ अरे यत्रो टाइम गएको जस्तो हुन्छ क्या। उमेर हेऱ्यो टाइम रोक्नु मन लाग्छ, आवश्यकता हेऱ्यो टाइम छिट्टो गओस् जस्तो लाग्छ है मान्छेको। अनि खासमा यो बर्थडेहरू चाहिँ खासै थाहा थियो हुँदैन थियो, थाहा थिएन मलाई चाहिँ पहिला पहिला। अनि जब यो सोसियल मिडियामा एक्टिभ हुन थालेपछि चाहिँ बर्थडेहरू अलिकति विशेष लाग्न थालेको, अनि 6-7 वर्ष अगाडिदेखि मनाउन थालेको। उमेर बढ्दै जाँदाखेरि खासै वास्तै नहुने रहेछ। एउटा कुरा चाहिँ सेयर गर्नु मन लाग्यो, सेयर गरिहाल्छु ल। एज ए टिचर होइन, स्टुडेन्टहरूको माया पाउनु चाहिँ एकदमै ठुलो उपलब्धि जस्तो लाग्छ है। स्टुडेन्टहरूसँग भिज्न सक्नु चाहिँ एउटा ठुलो उपलब्धि जस्तो लाग्छ, जुन चाहिँ मैले पाएँ जस्तो लाग्छ है। अनि अब आज पनि अब बर्थडे त्यस्तरी सेलिब्रेसन होइन, पोहोर परार पनि गर्दै गरेको, अनि योपालि चाहिँ त्यति धेरै उयो थिएन, त्यही पनि अनि त्यस्तो गर्छन् जस्तो लागेको थिएन, किनकि म बिरामी थिएँ नि त। अनि त उनीहरूले प्लान गरेको रहेछ। अनि उनीहरूले अब कस्तो हुन्छ भने नि, उनीहरूले अब कहाँबाट ल्याउँछन् यिनीहरूले पैसा जस्तो लाग्छ क्या, त्यो उनीहरूले कलेक्सन गर्दो रहेछ। अनि अब डर हुन्छ नि त, टिचिङ त एउटा सेन्सिटिभ पेसा हो, हामीले त राम्रो कुराहरू मात्रै सिकाउनुपर्छ, नराम्रो कुराहरू आफूमा जे जस्तो होस् तर पनि हामीले सिकाउँदा त राम्रो कुरै सिकाउनुपर्छ। अनि त हुन त अहिलेको केटाकेटीहरू बाटो छन्, अनि सोध्छु क्या म चाहिँ कति के गर्यो भन्दा अनि आफै त झिकेनौ नि भन्छु, उनीहरूले कलेक्ट गर्दो रहेछ क्या। अनि यो माया पाउनु भनेको चाहिँ साँच्चीकै शिक्षकको उपलब्धिहरू केही पनि हुँदैन, यति हो। यो कुरामा चाहिँ साँच्चीकै म जितेँ जस्तो लाग्छ। टिचिङको यति धेरै अहिले 7-8 वर्ष भयो टिचिङ गरेको, 8 वर्ष भयो, यो टाइम अवधिभित्रमा स्टुडेन्टहरूको माया चाहिँ एकदम धेरै नै पाएँ जस्तो लाग्छ है। यो चाहिँ मेरो एउटा ठुलो उपलब्धि जस्तो लाग्छ मलाई चाहिँ। अनि कस्तो हुन्छ भने नि कति क्या अब माया लाग्दो, अब त्यति बेला त रुनु सकिँदैन, आफ्नो भावना त त्यति बेला देखाउनु सकिँदैन है। उनीहरूले एज अ गिफ्ट है सानो सानो चिजहरू पनि क्या, आफ्नो खेलौनाहरू पनि उनीहरूले लिएर दिइरहेको हुन्छ, जस्तै एनिमल्सको त्यो खेलौना भनौँ न होइन, त्यस्तो लिएर दिइरहेको हुन्छ। अनि एक्सेप्ट नगरौँ पनि उनीहरूलाई हर्ट हुन्छ कि जस्तो हुन्छ, एक्सेप्ट गरौँ पनि उनीहरूले के गरेर ल्यायो, कहाँबाट ल्यायो। अनि मैले यो यहाँनिर यो टाँसेको छु नि यस्तो, यो पनि मलाई स्टुडेन्टले नै बनाएर दिएको हो क्या, स्टुडेन्टहरूले। म नजिकबाट देखाउँछु ल। ए यो यस्तो यिनीहरू यो सबै स्टुडेन्ट पहिला पहिला आजभन्दा 6-7 वर्ष अगाडिका स्टुडेन्टहरूले बनाएर दिएको अझै पनि छ घरमा। अझ 6-7 वर्ष अगाडिकाहरू त अलिक ठुला पनि थिए, क्रिएटिभ पनि थिए, उनीहरूले त फ्रेम जस्तै बनाएर पनि दिएको छ क्या, मैले घरमा फ्रेम जस्तै गरेर राखेको छु क्या। सानो सानो कुराहरूले नि कति धेरै खुसी दिने क्या है। अनि यस्तो अनि उनीहरूले दिएको कप, स्टुडेन्टले दिएको कप सेटहरू है, मैले अझै पनि त्यही युज गर्छु, यहाँ पनि त्यही युज गर्छु, घरमा पनि लगेको छु मैले, मसँग थुप्रै छ तिनीहरू। फेरि यिनीहरूलाई नि म छक्क पर्छु, बर्थडे चाहिँ कसरी थाहा हुन्छ क्या, कहिले अब कहिलेको कुरा उनीहरूले डायरीमा टिपेर राख्छन् कि के, प्राय टिचरहरूको बर्थडे उनीहरूलाई थाहा भइरहेको हुन्छ क्या, कसरी थाहा पाउँछ यिनीहरूले? सबैको माया देखाउने तरिका चाहिँ फरक हुन्छ होइन। केटाकेटीको चाहिँ यस्तो हुन्छ, पेपर च्यातेर कम्प्लेन त हामीलाई नै आउने हो, अनि नच्यात भन्नु होइन। फेरि स्पेसल ओकेजनहरूमा चाहिँ, स्पेसल डेहरूमा चाहिँ उनीहरूको पनि त मन होला भन्ने हुन्छ। यसो ड्रइङहरू बनाएर दिएको हुन्छ। हिउँदा आउँदा यस्तो टोयहरू पनि के, अनि यस्तो चाहिँ पोहोरको पनि छ मसँग। कपसेटहरू कति धेरै युज गर्छु म त्यही अहिले पनि। चक्लेट एक्सट्रिम पनि के, अनि यस्तो के के यस्तो पेनहरू त म कति समयसम्म किन्दिनँ नि। यो फोटो चाहिँ मेरो अघिल्लो सालको बर्थडेको हो है, स्टुडेन्टहरूसँग। यो पनि स्टुडेन्टहरूले नै सेलिब्रेसन गरिदिएको थियो मलाई स्कुलमा। अनि यो पाल चाहिँ अलिक सन्चो पनि भएन, मेरो भोइस पनि राम्रो सुनिएन होला है, इरिटेट लाग्दो सुन्यो होला। अब यत्तिकै कम्प्रोमाइज गरेर सुनिदिनु भयो कतिजनाले, यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो भ्लग हेरिदिनु भएकोमा र मलाई जतिजनाले शुभेच्छा दिनुभयो जन्मदिनको, उहाँहरूलाई पनि सबैजनालाई धेरै धेरै धन्यवाद।